हेलो साथीहरू, आज तपाईलाई म राष्ट्रिय बाणिज्य बैंकको मोबाइल एपबाट अरू बैंकमा कसरी पैसा ट्रान्सफर गर्ने भन्ने कुरो सिकाउन गइरहेको छु। त्यसका लागि राष्ट्रिय बाणिज्य बैंकको मोबाइल एपमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ तलपट्टि प्रोसिड दिएको छ, त्यसमा क्लिक गर्ने। गरिसकेपछि माथिपट्टि मोबाइल नम्बर इन्ट्री गर्ने। गरिसकेपछि तलपट्टि आफ्नो पासवर्ड टाइप गरेर तलपट्टि लगइनमा क्लिक गर्ने। गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तलपट्टि सेन्ड मनी दिएको छ, त्यसमा क्लिक गर्ने। गरिसकेपछि माथि सेम ब्याङ्क, अदर ब्याङ्क दिएको छ, कुनमा पैसा पठाउने हो त्यसमा क्लिक गर्ने। गरिसकेपछि माथि मोबाइल number, account number, IFSC दिएको छ, कुनबाट पैसा पठाउने हो त्यसमा क्लिक गर्ने। मैले अकाउन्ट नम्बरबाट पैसा पठाउँदैछु, त्यसमा क्लिक गर्ने। गरिसकेपछि यहाँ रिसिभर ब्याङ्क भनेको छ, यहाँ तपाईँले कुन चाहिँ ब्याङ्कमा पैसा पठाउन खोज्नुभएको त्यहाँ उल्लेख गर्ने। गरिसकेपछि तलपट्टि रिसिभर ब्याङ्क अकाउन्ट नम्बर भनेको छ, यहाँ तपाईँले प्राप्त गर्ने व्यक्तिको अकाउन्ट नम्बर एन्ट्री गर्ने। इन्ट्री गरिसकेपछि यहाँ तलपट्टि रिसिभर्स अकाउन्ट नेम भनेको छ, यहाँ प्राप्त गर्ने व्यक्तिको नाम एन्ट्री गर्ने। इन्ट्री गरिसकेपछि तलपट्टि अमाउन्ट भनेको छ, यहाँ तपाईँले कति पैसा पठाउन खोज्नुभएको त्यो एन्ट्री गर्ने। इन्ट्री गरिसकेपछि तलपट्टि रिमार्क्समा तपाईँले के का लागि पैसा पठाउन खोज्नुभएको हो त्यो उल्लेख गर्ने। गरिसकेपछि तलपट्टि प्रोसिडमा क्लिक गर्ने। गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, तपाईँले एकछिन चेक गरेर तलपट्टि प्रोसिडमा क्लिक गर्ने। गरिसकेपछि यहाँ तपाईँले आफ्नो ट्रान्जेक्सन पिन इन्ट्री गरेर तलपट्टि राइटमा क्लिक गर्ने। गरिसकेपछि तपाईँको ब्यालेन्स सक्सेसफुली ट्रान्सफर भइसकेको छ। त साथीहरू, भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। Thanks for watching this video.